सभामुख महोदय, यो विनियोजनको विषयगत छलफलमा मेरो बोल्ने पालो आइरहेको छ। यो विनियोजन जुन हाम्रो अहिलेको बजेट विनियोजन भइरहेको छ, नीति कार्यक्रम अत्यन्तै राम्रो थियो भन्नुपर्ने भएको थियो। हामीले सोचेको जस्तो अहिलेको चाहिँ बहुमतको सरकारले ल्याउनु पर्ने जस्तो नीति कार्यक्रम थिएन, तथापि पनि हामीले नीति कार्यक्रम अहिलेको अवस्थाभन्दा राम्रो छ भन्नुपर्ने बाध्यता हामीले बुझेका थियौँ र नीति कार्यक्रमको पक्षमा बोल्दा मैले हुबहु समर्थन गरेको थिएँ। आज यो विषयगत मन्त्रालयहरूको विनियोजनलाई हेर्दा मेरो पहिलो कुरामा आपत्ति र विरोध प्रकट गर्दछौँ। त सर्वप्रथम अहिले यो हामी लामो समयमा राजनीतिक परिवर्तनको लागि ठुलो लडाइँ लड्यौँ। जो परिवर्तन के को लागि थियो भन्दा अहिलेसम्मका शासकहरूले, शासन सत्ता चलाउनेहरूले राणा पञ्चायत र पछिल्ला तहका संसदीय व्यवस्थाहरू पनि जनताका पक्षमा हुन सकेनन् र उनीहरूले आफ्नो मन परी एकतन्त्रीय हिसाबले सञ्चालन गरे, सेवा सुविधा त्यसरी लिए भन्ने किसिमले हामीले चाहिँ आरोप लगायौँ र सानैदेखि हामी सबैभन्दा राम्रो व्यवस्था कम्युनिस्टको व्यवस्था हो भन्ने बुझेर 36 सालदेखि म 12 वर्षको उमेरदेखि अहिलेसम्म कम्युनिस्ट व्यवस्था जनताको व्यवस्था हो। समाजवादी व्यवस्था नआउँदासम्म जनताको प्रजातन्त्र हुँदैन, समाजवाद नआउँदासम्म जनताको प्रजातन्त्र हुँदैन। यही कुरा बुझेर म कम्युनिस्ट पार्टीमा आज लामो समयसम्म काम गर्दै आएको थिएँ। त त्यो कुरा 9 महिने एमालेको सरकारको बेला हो के अरे कम्युनिस्टहरूले जनताकै पक्षमा काम गर्छन्, जो हामीले लिएको नारा उत्पीडित क्षेत्र, जाति, जनजाति, वर्ग, लिङ्ग, अपाङ्ग, घाइते, महिला, दलितको पक्षमा कम्युनिस्टहरूले काम गर्छन् भन्ने एक किसिमको छाप दिएको थियो। त आज 2/3 बहुमतको हाम्रै पार्टीको सरकार यो विनियोजनलाई हेर्दा नीति, विधि र थिति तिनै कुरा, पहिलो कुरा त कम्युनिस्टको सरकार नीति र विधिमा चल्नुपर्ने थियो, त्यो नीति र विधिमा पनि यो चलिरहेको छैन। अहिलेसम्मको परम्परा थितिबाट पनि चलेको थियो। जो सरकारमा गयो मन्त्रीहरूले अलिअलि आफ्नो जिल्लामा बढी लिने, त्यसपछि त्यो पार्टीका सांसद भएको ठाउँमा अलिअलि जाने, फरक पार्टीका विपक्ष भएको ठाउँमा थोरै जाने, यस्तो किसिमको नीति थिति थियो। त्यो थितिमा पनि यो छैन। त्यसो भन्दा म सभामुख मार्फत यो अहिलेको सरकारलाई नीति, विधि र थितिमा चल्नको लागि सभामुख मार्फत आग्रह म गर्न चाहन्छु। सभामुख महोदय, आज उत्पीडित क्षेत्र, जाति, जनजाति, वर्ग, लिङ्ग